हेलो, नमस्ते सम्पूर्णमा। फेरि पनि स्वागत छ यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा यहाँहरूलाई। अध्यापन अनुमति पत्र तयारी विशेष माध्यमिक तह र निम्न माध्यमिक तह दुवै तहका लागि नोट ल्याउने क्रममा आज चाहिँ म एकाइ 2मा पुगेको छु, जुन रहेको छ शिक्षामा नवीनतम चिन्तन भन्ने च्याप्टर रहेको छ। जुन च्याप्टरबाट चाहिँ निम्न माध्यमिक तह र माध्यमिक तहको दुवैको लागि चाहिँ चारवटा क्वेसन आउँछ, जसको लागि चाहिँ मैले यहाँ छोटो नोट बनाएको छु। कृपया हेरेर नोट गर्नुहोला। मुख्य मुख्य पोइन्टहरूलाई चाहिँ मैले फोकस गरेर यहाँनिर लेखेको छु। एकाइ 2 रहेको छ, यो एकाइ 1 सकिसकेको छ। एकाइ 2मा जान्छु म। ओके, एकाइ 2 शिक्षामा नवीनतम चिन्तन। यसमा चाहिँ सबैभन्दा सुरुमा रहेको छ समावेशी शिक्षाको अवधारणा। यसको परिचयतिर जाउँ थोरै छ्यास। समावेशी तथा समाहित शिक्षा। शिक्षामा समान अवसरको धारणा, सुविधाविहीन वर्गलाई शिक्षामा पहुँच पुर्याई समाजमा समता ल्याउन आएको अवधारणा चाहिँ समावेशी अथवा समाहित शिक्षा हो। समावेशी शिक्षाले विशेष गरी शिक्षाको मूल प्रवाहबाट बाहिर रहेका वा वञ्चितमा परेका वा पारिएका बालबालिका तथा प्रौढहरूलाई समेत शिक्षाको मूल प्रवाहमा समाहित गर्ने प्रक्रियालाई बुझाउँछ। सन् 1990मा थाइल्यान्डको जोम्टिनमा सबैका लागि शिक्षा एजुकेसन फर अल विश्व सम्मेलन भई शिक्षाको विकासका लागि प्राथमिकता प्रदान गर्न मानवीय विकासको प्रयासलाई विश्वव्यापी रूपमा स्वीकार गरेको। सन् 1990मा थाइल्यान्डको जोम्टिनमा, यो एकदमै सम्झिनु पर्यो, सबैका लागि शिक्षा कार्यक्रम विश्व सम्मेलन। सन् 2000मा सेनेगलको राजधानी डकारमा भएको सम्मेलनले समेत सबैका लागि शिक्षाप्रति प्रतिबद्धता जाहेर गरेको। त्यस्तै गरेर सहस्राब्दी लक्ष्यले सन् 2015 सम्ममा सबैका लागि प्राथमिक शिक्षा दिनुका साथै शिक्षामा लैङ्गिक विभेद हटाउने प्रतिबद्धता व्यक्त गरेको। नेपालको सन्दर्भमा विशेषतः भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक कारणले शिक्षा प्राप्त गर्न नसकेका वर्ग तथा महिला, आदिवासी जनजाति, मधेसी, दलित, गरिब, पिछडिएको क्षेत्रका बासिन्दा, अशक्त, अपाङ्गता भएका, फरक क्षमता भएका, युद्ध तथा द्वन्द्वमा परेका, घरेलु श्रमिक, सडक बालबालिकाहरूको लागि समावेशी शिक्षाको आवश्यकता पर्दछ। शिक्षाको मूल धारमा समाहित गर्नु वा असक्षमहरूलाई सक्षम सरह शिक्षाको अवसर प्रदान गर्नु चाहिँ समावेशी शिक्षा हो। त्यस्तै गरेर शिक्षामा अवसरको सिर्जना गर्नु मुख्य गरी तीन पक्षहरूको सुनिश्चितता प्रदान गर्नुपर्ने हुन्छ। तीन पक्षहरू। पहिलो रहेको छ पहुँच, एक्सेस। प्रत्येक व्यक्तिलाई बिना कुनै भेदभाव शिक्षामा अवसर हुनुपर्दछ। अर्को रहेको छ गुणस्तर, क्वालिटी। प्रत्येक व्यक्तिले जीवनको आवश्यकता परिपूर्ति गर्न गुणस्तरयुक्त शिक्षा प्राप्त गर्नुपर्दछ। अनि टिकाउपन, रेटेन्सन। सम्पूर्ण व्यक्तिले जीवनको आवश्यकता परिपूर्ति गर्नुपर्दछ। तिनीहरू कुनै कारणले पनि आधारभूत शिक्षा छाड्न बाध्य हुँदैनन्। अब ऐनको कुरा गरौँ यहाँ पनि। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा। समावेशी शिक्षा भन्नाले दिएको शिक्षाहरूलाई सम्झाउनु पर्छ भनेर भनेको छ। म यसलाई तल्लो लाइनमा लैजान्छु। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा। समावेशी शिक्षा भन्नाले दिएको शिक्षा सम्झाउनुपर्छ। नम्बर 1मा दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। यो हाइलाइट गरेकोलाई विशेष गरेर ध्यान दिनुहोला। 2 नम्बरमा सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। समावेशी शिक्षा भन्नाले चाहिँ यी शिक्षाहरूलाई सम्झाउनु पर्यो। अब शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा।
समावेशी शिक्षा र विशेष शिक्षाको फरक हेर्नु होला है। विशेष शिक्षा भन्नाले दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई सम्झनुपर्छ। यो समावेशी शिक्षा र विशेष शिक्षा विशेष गरेर धेरैचोटि दोहोरिएको क्वेसनहरू रहेको छ। यो विभिन्न प्रकारले चाहिँ फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिँ एउटै शैक्षिक पद्धतिमा राखेर दिइने शिक्षा चाहिँ समावेशी शिक्षा भयो र छुट्टै समूहमा राखेर विशेष प्रकारले दिइने शिक्षा चाहिँ विशेष शिक्षा भयो। विशेष प्रकारले दिइने छुट्टै समूहमा राखेर यो चाहिँ विशेष शिक्षा हो। समावेशी समूहका लागि लक्षित समूहहरू अब हेर्नु होला। लक्षित समूहहरू जम्मा 13वटा समूहलाई पहिचान गरिएको छ र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ लक्षित समूह 15वटा रहेका छन्। अब यो 13वटा समूहलाई चाहिँ पहिचान गरिएको समूहहरू हेरौँ। अपाङ्गता बालबालिका, दलित बालबालिका, जनजाति बालबालिका, सडक बालबालिका, द्वन्द्व पीडित बालबालिका, बेचबिखन तथा यौन शोषणबाट पीडित बालबालिका, गरिबीले समस्याग्रस्त बालबालिका, कमैया तथा बधुवा मजदुर बालबालिका, जेलमा रहेका बालबालिका, असहाय अनाथ बालबालिका, रोगग्रस्त बालबालिका जस्तै HIV AIDS, कुष्ठरोग, क्षयरोग लागेका बालबालिकाहरू, गुम्बा मदरसा पढिरहेका र भाषिक अल्पसङ्ख्यक बालबालिका, श्रमिक बालबालिका, यिनीहरू चाहिँ पहिचान गरिएको बालबालिका भयो। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ लक्षित गरिएको समूहहरू महिला, अपाङ्गता भएका बालबालिका, दलित बालबालिका, सीमान्तकृत र पिछडिएका जनजाति जातजातिहरू, विभिन्न भाषाभाषी बालबालिका, सडक बालबालिका, श्रमिक बालबालिका, बेचबिखनमा परी उद्धार गरिएका बालबालिका, दैवी प्रकोप पीडित बालबालिका, द्वन्द्व पीडित बालबालिका, यौन शोषित तथा दुराचारग्रसित बालबालिका, गरिबीको रेखामुनि रहेका परिवारको बालबालिका, कामदार वा मजदुरका बालबालिका, जेलमा रहेका बालबालिका, कुष्ठरोगी र अन्य सङ्क्रामक रोगग्रस्त बालबालिकाहरू आदि। यो चाहिँ भयो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार लक्षित समूह। लक्षित समूहमा कुन पर्दैन भनेर यहाँ भएको कुनै तिनवटा लगाएर एउटा अन्य पोइन्ट पनि लगाइदिन सक्छ अप्सन। र समावेशी शिक्षाको लागि लक्षित समूह पहिचान गरिएको 13वटामा कुन पर्दैन भनेर पनि लगाउन सक्छ अथवा जम्मा पहिचान गरिएको समूहहरू कतिवटा रहेका छन् भनेर पनि प्रश्न आउन सक्छ। यो कुराहरू याद गर्नुहोला। यसलाई यसो गरेर स्क्रिनसट गर्न सक्नुहुन्छ अनि नोट गर्न सक्नुहुन्छ। अब जाउँ अर्को पोइन्टमा। समाहित समावेशी शिक्षाका लागि भएका प्रयासहरू। सन् 1994 जुन 7 देखि 10 सम्म स्पेनको सालामाङ्कामा शिक्षा सम्बन्धी विश्व सम्मेलन भएको। सन् 1960 को कराची सम्मेलनले प्राथमिक शिक्षालाई निशुल्क र आधारभूत शिक्षाका रूपमा लिएको। विक्रमसम्म 2021मा दृष्टिविहीन बालबालिकाका लागि एकीकृत विद्यालय लेबोरेटरी स्कुलको स्थापना। विक्रमसम्म 2023मा बहिरा बालबालिकाको लागि नक्सालमा विशेष विद्यालयको स्थापना, बहिराको लागि है नक्सालमा 2023मा। विक्रमसम्म 2026मा शारीरिक अपाङ्गता भएका बालबालिकाको लागि विशेष विद्यालय खगेन्द्र नवजीवन केन्द्रको स्थापना। विक्रमसम्म 2030मा विशेष शिक्षा परिषदको स्थापना। विक्रमसम्म 2037मा सुस्त मनस्थिति भएकाका लागि निर्मल बाल विकास केन्द्रको स्थापना। अपाङ्ग बालबालिकालाई चाहिँ क देखि घ श्रेणीमा विभाजन गरी देहाय अनुसार छात्रवृत्ति वितरण गरिने व्यवस्था, छात्रवृत्ति वितरण हुन्छ यहाँनिर, छात्रवृत्ति वितरण गरिने व्यवस्था। त्यस्तै गरेर परीक्षा दिने समयमा चाहिँ 50% समय थप गरिने व्यवस्था। समावेशी शिक्षा अनुसार चाहिँ 50% जस्तै 3 घन्टाको समय छ भने चाहिँ 1.5 घन्टा समय थप गर्न सकिने व्यवस्था रहेको छ।
तर काहीँ काहीँ 1 घन्टा मात्रै पनि लेखेको छ। यो चाहिँ अब कुन तरिकाले आउँछ प्रश्न, समावेशी शिक्षा अनुसार आउँछ कि कुन तरिकाले आउँछ त्यो हेरेर उत्तर दिनुहोला। आर्थिक वर्ष 2056-57 सन् 2000देखि 2004मा डेनमार्कको कोपनहेगन सरकार डाडिनाले काभ्रेमा 2वटा विद्यालय, सिन्धुपाल्चोकमा 2वटा विद्यालय, बाँकेमा 4वटा विद्यालय र उदयपुरमा 4 विद्यालय गरी जम्मा 4 जिल्लाका 12 विद्यालयमा समाहित शिक्षा कार्यक्रम परीक्षणको रूपमा सञ्चालन गरिएको थियो। पहिलो जिल्ला बाँके। समाहित शिक्षा सबैभन्दा पहिले सञ्चालन गरिएको जिल्ला, परीक्षण गरिएको जिल्ला कुन हो भन्यो भने बाँके भन्ने। कतिवटा जिल्लामा गरिएको थियो भन्दाखेरि 4वटा जिल्ला भन्ने र कतिवटा विद्यालय भन्दाखेरि 12वटा विद्यालय भनेर भन्ने। यो जताबाट पनि घुमाएर सोध्न सक्छ क्वेसन, यो धेरैचोटि दोहोरिएको क्वेसन रहेको छ। समावेशी शिक्षा नीति 2073 9 महिनाको 26 गते पारित भएको छ, जारी भएको 2073 9 महिनाको 26 गते समावेशी शिक्षा नीति। 13वटा नीति रहेको छ, 17वटा रणनीति र 42वटा कार्यनीतिहरू रहेका छन्। यो सबै चाहिँ आउँदैन होला परीक्षामा पनि, मैले त्यही भएर त्यो सबै लेखिनँ, ठ्याक्क समग्रमा लेखेँ। 13वटा नीति, कतिवटा भन्दाखेरि रणनीति 17वटा र 42वटा कार्यनीति। किताबमा, नेटमा चाहिँ गुगलहरूमा पाइन्छ यो। अब बालमैत्री शिक्षाको अवधारणा र प्रयास। बाल अधिकार भनेको बालबालिकाको बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिने नीति निर्णय र सामाजिक गतिविधिहरूमा सक्रिय अर्थपूर्ण सहभागिता हुन पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने अधिकारको सम्मिश्रण हो। सम्मिश्रण, सरी यो यता हुन्छ, बाल अधिकारको कुरो भयो यो। स्क्रिनसट गर्दाखेरि हुन्छ तपाईँहरूले। त्यस्तै गरेर अब बालबालिकाको परिभाषा चाहिँ कुन कुन दस्तावेजले कुन कुन परिभाषा दिएको छ त? सबैभन्दा पहिला लेखेको छ 18 वर्षभन्दा कम उमेरका सबै मानव जाति बालबालिका हुन् भनेर चाहिँ बाल अधिकार सम्बन्धी महासन्धि 1981ले भनेको छ। 16 वर्ष उमेर नपुगेको बालबालिका बालक हो भनेर बालबालिका सम्बन्धी ऐन 2048ले। 18 वर्ष उमेर नपुगेका व्यक्ति बालबालिका हुन् भनेर बालबालिका सम्बन्धी ऐन 2075ले भनेको छ। हाल चाहिँ 18 वर्ष उमेर पुरा नपुगेको व्यक्ति सबैलाई चाहिँ बालबालिका मानिन्छ। बाल अधिकारका लागि भएका अन्तर्राष्ट्रिय प्रयासहरू छ्यास। सन् 1919मा एग्लाइन्टन जेबको प्रयासबाट बेलायतमा सेभ the children स्थापना। सन् 1979 नोभेम्बर 20मा संयुक्त राष्ट्र सङ्घको महासभाबाट बाल अधिकार महासन्धि पारित। सन् 1990 सेप्टेम्बर 14मा नेपालले महासन्धि अनुमोदन गरेको छ। 2047 सालको 5 महिना 29 गते नोभेम्बर 20लाई चाहिँ अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदै आएको छ। कृपया तपाईँहरूले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ, नोट गर्नुहोला। अब अर्को पोइन्टमा जाउँ। अर्को पोइन्ट, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, justice of the bond of men in society, अरिस्टोटलको भनाइरहेको छ। सामाजिक न्याय एक दार्शनिक तथा सामाजिक मुद्दा दुवैको विषयवस्तु हो। सामाजिक न्याय भनेको व्यक्तिले समुदायप्रतिको जिम्मेवारी भेदभावरहित किसिमले पालना गर्नु हो। सन् 1990को जोमटिन तथा सन् 2000को डकार विश्व शिक्षा मञ्चबाट, यसलाई नोट गर्नुहोला। सन् 1990को जोमटिन तथा सन् 2000को डकार विश्व शिक्षा मञ्चबाट भएको सबैको लागि शिक्षा हाम्रो प्रतिबद्धता र 6वटा शिक्षाको लक्ष्यले गरिब, विपन्न, महिला र सुविधाविहीनलाई समान रूपले गुणस्तरीय शिक्षा प्रदान गर्ने सुनिश्चितता गरेको। मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948देखि सन् 1969मा आएको महिला अधिकारको सबै प्रकारको विभेदको उन्मूलन। सन् 1990को संयुक्त राष्ट्र सङ्घको महासभाबाट बाल अधिकार महासन्धि पारित।
नेपालको संविधान 2072 को धारा 42मा चाहिँ सामाजिक न्यायको हक उल्लेख गरिएको छ। सामाजिक न्याय र समावेशीकरण, शिक्षामा समावेशीकरणको सन्दर्भमा सामाजिक विकास सम्बन्धी विश्व शिखर सम्मेलन 1995 र त्यसको 5 वर्षपछि विश्व सहस्राब्दी लक्ष्य तयार गर्दा भने सामाजिक न्यायलाई अपरिहार्य विषयवस्तुको रूपमा राखिएको भनेर सामाजिक न्याय र शिक्षामा समावेशीकरणबाट मैले यति लेखेँ। अब जाउँ, यसलाई तल गर्छु। शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा। मानिसलाई प्राकृतिक वा जैविक रूपमा छुट्याउनु प्राकृतिक लिङ्ग हो, सेक्स। समाजले महिला र पुरुषका लागि बनाएको धारणा वा उनीहरूप्रतिको व्यवहार सामाजिक लैङ्गिकता हो, जेन्डर। प्राकृतिक रूप भनेको चाहिँ लिङ्ग हो र समाजले छुट्याएको कुरा चाहिँ जेन्डर हो, लैङ्गिकता हो। यो याद गर्नुहोला, कुनै पनि बेला आउन सक्छ यो प्रश्न। महिलाको स्तर माथि उठाउन र महिलाहरूको हितका लागि ल्याएको योजनामूलक शिक्षा महिला शिक्षा हो। सेती परियोजनाले महिलाहरूका लागि लक्षित गरी चेलीबेटी कार्यक्रम सञ्चालन गरेको। सेती परियोजनाले है महिलाहरूको लागि चाहिँ लक्षित गरी चेलीबेटी कार्यक्रम सञ्चालन गरेको। विक्रम सम्वत 1945मा सर्वसाधारण महिलाहरूको लागि शिक्षाको सुरुवात चाहिँ कसले गरेको भन्दा वीर शमशेरको पालामा भारतबाट आएकी गङ्गाबाई मार्फत, गङ्गाबाईको प्रेरणामा। यो एकाइ एकमा पनि रहेको थियो। विक्रम सम्वत 2004मा स्थापना भएको पद्मकन्या विद्याश्रमबाट विक्रम सम्वत 2005 सालदेखि छात्राहरू प्रवेशिका परीक्षामा सामेल, मतलब महिलाहरू चाहिँ सामेल। त्रिवीका प्रथम कुलपति कान्तिराज्य लक्ष्मी देवी शाह, यो चाहिँ पाठ एकमा पनि थियो, एकाइ एकमा पनि। त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति कान्ति राज्य लक्ष्मी देवी शाह। 2015मा पहिलो महिला सांसद तथा मन्त्री बनेकी द्वारिका देवी ठाकुरानी, महिला सांसद द्वारिका देवी ठाकुरानी 2015मा। अब जाउँ अनौपचारिक शिक्षा, खुल्ला तथा दूर शिक्षा। सिकारुको रुचि, चाहना, आवश्यकतामा आधारित भएर औपचारिक घेराभन्दा बाहिर प्रदान गरिने शिक्षा नै अनौपचारिक शिक्षा हो। Alternative education, unschooling education, home schooling and autodidactism, self teaching भनेर पनि यो अनौपचारिक शिक्षालाई भनिन्छ। Informal education, regenerating Freirean literacy through empowering community technique, REFLECT, reflect विधिका प्रतिपादक पाउलो फ्रेरे हुन्। बालबालिकालाई पढाउने विधिलाई पेडागोजी भनिन्छ भने प्रौढहरूलाई, बुढो मान्छेहरूलाई पढाउने विधिलाई चाहिँ एन्ड्रागोजी भनिन्छ। पेडागोजीको पिता भनेर पेस्टालोजीलाई चिनिन्छ भने एन्ड्रागोजीको पिता भनेर चाहिँ मार्कस नोल्सलाई चिनिन्छ। पेडागोजीको सुरुवात हर्बर्टले गरेका हुन् भने पेडागोजीका पिता भनेर चाहिँ फेरि पेस्टालोजीलाई चिनिन्छ नि। सुरुवात गर्ने हर्बर्ट भए पनि पिता चाहिँ पेस्टालोजी हुन् र एन्ड्रागोजीको मार्कस नोल्स। बुढाहरूलाई, प्रौढहरूलाई सिकाउने विधिलाई के भनिन्छ भन्दाखेरि एन्ड्रागोजी भन्नु पर्यो र एन्ड्रागोजीका पिता भनेर कसलाई चिनिन्छ भन्दा मार्कस नोल्स भन्नु पर्यो। पेडागोजीको पिता भन्दा पेस्टालोजी भन्नु पर्यो र पेडागोजीको सुरुवात गर्ने व्यक्ति चाहिँ हर्बर्ट भन्नु पर्यो। विक्रम सम्वत 2008मा नन्दीरात्रि मावि नक्साल काठमाडौँबाट सुरु, 2028मा बन्द भएको। रेडियो शिक्षक शिक्षण आयोजना विक्रम सम्वत 2035मा स्थापना। रेडियो शिक्षक शिक्षण आयोजना विक्रम सम्वत 2035मा स्थापना। इङ्ल्यान्डमा सन् 1838मा इसाक पिटोनेनले सर्वप्रथम पत्राचार पद्धति मार्फत सर्ट ह्यान्डको शिक्षा मार्फत दूर शिक्षाको थालनी गरेका हुन्। विक्रम सम्वत 2073 असार 30मा नेपाल खुल्ला विश्वविद्यालय ऐन पारित भएको। नेपाल खुल्ला विश्वविद्यालय ऐन पारित मिति 2073 3 महिनाको 30 गते। यी कुराहरू भए।
अब समग्रमा जाउँ। समग्रमा एकाइ-२। समाजमा रहेका हरेक अर्थ, क्षेत्र, समुदाय, सम्प्रदाय, जात जाति लगायत शिक्षाबाट वञ्चित रहेका वर्गलाई उनीहरूको आवश्यकता र चाहना अनुसारको शिक्षा प्रदान गरी गुणस्तरीय जीवनयापन गर्न सक्ने बनाई शिक्षाको माध्यमबाट राज्यको मूल प्रवाहमा समाहित गर्ने शिक्षणको आधुनिक विधि नै समावेशी शिक्षा हो। समाहित शिक्षा सबै बालबालिकाहरूको लागि विभेदरहित वातावरणमा बहुसांस्कृतिक विभिन्नतालाई सम्मान गर्ने र आफ्नै समुदायमा शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने शैक्षिक पद्धतिको विकास। समावेशी शिक्षाको मान्यताहरू चाहिँ के के कुरामा मान्यता दिन्छ समावेशी शिक्षाले? सबै बालबालिकाको आफ्नै समुदायमा शिक्षा पाउने अधिकार हुन्छ अथवा अधिकारको स्वीकृति दिन्छ। सबै बालबालिकाले सिक्न सक्दछन् भन्ने धारणामा विश्वास राख्छ समावेशी शिक्षाले। सामुदायिक स्थानीय संलग्नता र स्वामित्व रहन्छ। सबै बालबालिकामा गुणात्मक शिक्षामा समतामूलक पहुँच हुनुपर्दछ। अवसरको सामान्यीकरण र समता, बालबालिकामा भएको विभिन्नताको सम्मान, लिङ्ग, जात, धर्म, भाषा, अपाङ्गता भएका कुराहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर भन्छ। कुनै पनि प्रकारको विभेद गर्न पाइँदैन। सबै बालबालिकाको आवश्यकता सम्बोधन गर्ने शैक्षिक संरचना, प्रणाली र विधिको सुनिश्चितता, लगातार परिवर्तन भइरहने गतिशील प्रक्रिया, परिवर्तन सँगसँगै परिवर्तन हुनु पर्यो, परिवर्तित समयसँगै त्यही अनुसारले शिक्षा दिनु पर्यो भनेर भन्छ। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय बालमैत्री विद्यालय हो। आफ्नो क्षमता अनुसार रमाइलोसँगले सिक्नु पर्यो, झ्याउ नमानिकन स्कुल जाउँ जाउँ हुनु पर्यो। बालबालिका अनुकूलको सिकाइ वातावरण बनाउनु पर्यो भनेर चाहिँ समावेशी शिक्षाले मान्यता राख्छ। अब WHO र युएनओका अनुसार बालमैत्री विद्यालयका 9 प्रमुख तत्त्व, सूचक अथवा पक्षहरू। वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन र युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घका अनुसार बालमैत्री विद्यालयका 9 प्रमुख तत्त्व, सूचकहरू अथवा पक्षहरू। 1 नम्बरमा भौतिक वातावरण, 2 सिकाइ सामग्री अथवा साधनहरू, मेटेरियलहरू, 3 भवन र सुविधा, 4 मनोसामाजिक वातावरण, 5 विद्यार्थी सहभागिता, 6 सक्रिय सहभागितामूलक सम्बन्ध, 7 घर र विद्यालयको सम्बन्ध, 8 नम्बरमा विद्यालय समुदाय सम्बन्ध र 9मा चाहिँ विद्यालय स्वास्थ्य प्रवर्धन। WHO र युएनओका अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरूमा कुन पर्दैन भनेर परीक्षामा आउन सक्छ। यी कुराहरू याद गर्नुहोला। Justice of the bond of man in society, अरिस्टोटलले भनेको कुरा यो अघि पनि भनिसकेको छ। र सामाजिक न्याय एक दार्शनिक तथा सामाजिक मुद्दा दुवैको विषयवस्तु हो। सामाजिक न्याय एक दार्शनिक तथा सामाजिक मुद्दा दुवैको विषयवस्तु हो। यो छोटकरीमा यहाँनिर अघि लेखिएको छ। अर्को पेजमा जाउँ। विक्रमसम्म 2037 सालदेखि चाहिँ रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण हुन सुरु गरेको। ऊ 35 थियो, यता 37 छ, त्यसलाई याद गर्नुहोला। 2037 सालमा शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना। ग्रामीण विकासका निम्ति सेती परियोजनाले 2038 साल पछाडिदेखि साबिकको प्रौढ साक्षरताका अतिरिक्त किशोरी तथा महिलाहरूलाई लक्षित गरी चेलीबेटी शिक्षा कार्यक्रम सुरु हुन थालेको हो। आर्थिक वर्ष 2065-66 देखि राष्ट्रिय साक्षरता अभियान प्रारम्भ। विक्रमसम्म 2071 देखि साक्षरता जिल्ला घोषणा गर्न सुरु। पहिलो जिल्ला चाहिँ सिन्धुपाल्चोक। पहिले साक्षर भएको जिल्ला कुन हो भन्दाखेरि सिन्धुपाल्चोक भन्नु पर्यो। 2071 देखि साक्षरता जिल्ला घोषणा गर्न सुरु। 2045 सालमा साक्षरता कार्यक्रमलाई जिल्लाव्यापी रूपमा सुर्खेत जिल्लाबाट सुरु। 2063मा खुल्ला शिक्षा र दूर सिकाइ सम्बन्धी नीति जारी। 2073 3 महिनाको 30 गतेमा नेपाल खुल्ला विश्वविद्यालय ऐन पारित। बालमैत्री विद्यालय प्रारूप अनुसार कालोपाटी सामान्यतया 5 बाई 8 फिट हुनुपर्ने, एकपट्टि 5 र अर्कोपट्टि 8 फिट हुनुपर्ने, चार पाटे बालमैत्री विद्यालय प्रारूप अनुसार। र विद्यालय भवन भनेको 9 फिटको हुनुपर्ने उचाइ भनेर भनेको छ कम्तीमा पनि।
2047 5 महिनाको 29 गते बाल अधिकार सम्बन्धी महासन्धि नेपालले अनुमोदन गरेको। 2047 भदौको 29 गते बाल अधिकार सम्बन्धी महासन्धि नेपालले अनुमोदन गरेको। त्यसैले गर्दाखेरि भदौ 29 गतेलाई बाल दिवस मान्न थालिएको। नेपाल सरकारले मन्त्री परिषदद्वारा समावेशी शिक्षा नीति 2073 9 महिनाको 26 गते स्वीकृत गरेको। राष्ट्रिय सिप परीक्षण समितिको अध्यक्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिव हुने व्यवस्था रहेको। हाल 2151वटा सामुदायिक अध्ययन केन्द्र सञ्चालनमा रहेका छन्। अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8लाई मानिन्छ। हालसम्म चाहिँ 28 मातृभाषाका पाठ्य सामग्री पाठ्यक्रम विकास केन्द्रले विकास गरिसकेको छन्। बहुभाषी शिक्षण 6 जिल्लामा परीक्षण गरिएको थियो। जान्ने व्यक्तिसँग रहेर सिप तथा दक्षता हासिल गर्नु अप्रेन्टिससिप सिकाइ हो। विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमता 25वटा रहेका छन्। यी कुराहरू रहे। अहिलेको लागि मैले यहाँनिर यति नै गरेँ। नेपालमा महिला शिक्षाको सुरुवात कसको पालादेखि भएको भन्दाखेरि वीर शमशेर। विक्रम सम्वत 1980मा काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना कसले गरेको भन्दाखेरि चन्द्र शमशेर। शिक्षामा महिलाहरूलाई प्राथमिक तहको शिक्षक बनाउनका लागि सर्वप्रथम नेपालको कुन स्थानमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको थियो भन्दाखेरि पोखरा भन्नु पर्यो। समग्रमा मैले यति नै गरेँ। अन्य थप कुराहरू भएदेखि म पछाडि एमसिक्यूमा ल्याउँला। यति रहेको छ, स्क्रिनसट गर्नुहोला। यो पहिलो पेज भयो, दोस्रो पेज, यदि यसको पिडिएफ चाहिने भएमा सम्पर्क गर्न सक्नुहुनेछ। कृपया भिडियो मन परेमा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद।